त्यही पनि कस्तो गरेको छु के क्युटी देखेछ नानी चाहिँ। यति दामी छ कि यहाँ, यति सुन्दर छ यो ठाउँ। चक्लेट होइन, माइती कति धेरै खान लानु भएको छ यहाँ। सो फेरि पनि हेलो नमस्ते साथीहरू, welcome back to my new video. I hope कि तपाईँहरू सबजना सन्चै हुनुहुन्छ होला। साथीहरू म पनि एकदमै ठिक छु र हामी सबजना ठिक छौँ। र साथीहरू आज चाहिँ हामी जाँदैछौँ बिहेमा। अनि दाइको छोराको बिहे हो, भदैको बिहे हो। अनि हामी जान लाग्छौँ। हामी कतिजना, हामी 4-5 जना यहाँबाट जान लाग्छौँ अटोमा। कति लाग्छ भने चाहिँ 1-1.5 घन्टा लाग्छ हामीलाई त्यहाँ पुग्नको लागि। अनि साथीहरू अहिले 12 बज्न लागिसकेको छ। भाउजूहरू पनि हिजो जानुभयो अनि हामी अहिले जान लाग्छौँ। रूपा नानी, म अनि अर्को छोरी नानी भएर हामी जाँदैछौँ बिहेमा। साथीहरू आजको बिहे चाहिँ के कस्तो हुन्छ त्यो बिहेको माहौलहरू म तपाईँलाई देखाउने छु। र साथीहरू आजको मेरो गेटअप चाहिँ कस्तो छ, आज मैले साडी लगाएको छु नि त, यस्तो कलरको साडी मैले फर्स्ट टाइम लगाएँ। अनि साथीहरू कस्तो देखाएको छ, म तपाईँहरूलाई मेरो फुल लुक्स देखाउँछु है। सो साथीहरू मेरो फुल लुक्स चाहिँ यस्तो छ। खै त के गर्ने हो साडी। अनि साथीहरू मलाई यस्तो देखिरहेको छ। वाउ नानी तँलाई त यस्तो दामी छ नि कुरै छाडदेखि नि। ओ my God, ल तेरो कपाल काट्नु त एकछिन।
के गरेको
नाइ साथी नि म यसको कपाल काट्दैछु के। अनि गरेर हेर त बाबु, यति कपाल यति काट्दैछु त्यही पनि कस्तो गरेको छु के। हेर कस्तो दामी मानिन्छ। अनि
फेरि छोटो भएको
साथी यति लामो कपाल छ त्यही पनि यस्तो लोप मान्ने। यी अहिले कस्तो दामी
यहाँ आइपुगेको थियो कि
चपिलो मान्नु। यी
यहाँ थियो कि यहाँ
बलै क्या अझ यति त काटेको छु, 1 इन्च त काटेको छु, 1 इन्च नानी है।
छैन।
अगाडि गयो काट्ने यसको कपाल
के
कपाल।
दाउरी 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 झनै दाउरी त्यो लिन्स के कता मुखी लगाएको छ।
के त गर्छु कि तैँले?
घडी कसले बोकेर लग्यो?
भात बना रूपा,
नै
त्यो बासी हो त फेरि।
माथितिर होला त।
अलि त पिठो हालेको अलि लयलो हुन्छ।
दामी छ। सो साथीहरू हाम्रो चाहिँ यहाँ अटो आइसकेको छ, अब हामी जान्छौँ।
आइज।
र साथी त्यहाँ के कस्तो हुन्छ म तपाईँलाई देखाउने छु, let's see. अनि हाम्रो एउटा नानी पनि आयो उताबाट, अनि यो म भएर हामी, अनि हाम्रो बाबु यता अगाडि बसेको
मलाई
अनि म पनि गाइजहरू।
यो फुच्चे छ, यो फुच्चे हो भनेको पनि मान्दैन।
फुच्चा नहाल्नु क्या मलाई।
फुच्चे सिगानी। त्यही साथीहरू अब हामी जान्छौँ अनि त्यहाँ बिहेमा के कस्तो हुन्छ र बिहे हुने ठाउँ कस्तो छ त्यो पनि म तपाईँलाई देखाउने छु। सो साथीहरू हामी यहाँ आइपुग्यौँ, 1.5 घन्टाको आइपुग्यौँ हामी। खै बाटो छोडौँ त पहिला, म झर्छु र।
कस्तो बिर्को ठुलो रहेछ यार।
वाह घाम लागेको छ। ल कति दिने त 1200 त।
म पनि।
सो साथीहरू हामी बिहेवाला घरसम्म चाहिँ आयौँ। बिहे चाहिँ अलिक तल छ मण्डलीमा, किनकि क्रिस्चियनको बिहे हो नि त। यहाँ दुलिनी ल्याइसकेको बिहे हो, अनि दुलिनी हिजो ल्यायो अनि आज बिहे हुँदैछ। नमस्ते। ए जय मसीह हुनुहुन्छ?
किन जित्ने मलाई?
ओहो हाम्रो बाउजू त यहाँ क्युट भएर बस्नु भएको छ त।
एकातिर बिहा एकातिर घर।
के छ खबर?
नमस्ते नमस्ते नमस्ते। मैला खेप्नु त अहिले
सतन पतन भइसक्यो।
पहिले खिप्लाई चाहिँ यहाँ त आउनु।
सो साथीहरू अब हामी बिहे भएको स्थानमा जाँदैछौँ। यहाँ हामी सबैजनाले साडी लगाएर चिटिच्याट्ट भएर निस्किँदासम्म अलिकति ढिला भएर के नानी चाहिँ यहाँ कुर्तामा छ, अनि अरू हामी सबै जति हामी साडीमा छौँ।
हामी चाहिँ कुर्तामा छौँ।
होइन रूपा आएन त, रूपा बिर्सिन्छ अहिले। कस्तो क्युटी देखेछ नानी चाहिँ। अनि साथीहरू बिहे चाहिँ अलि तल छ कि, यहाँ कस्तो भने घरको वरिपरि बिहेको त्यो अलि व्यवस्थापन नमिल्ने जस्तो भएर अलि ठुलो ठाउँ भएको ठाउँमा गरौँ न त भनेर हुँदैछ तल मण्डलीमा, मण्डली अगाडि मण्डलीको चौरमा हुँदैछ। साथीहरू हामी त्यहीँ जान्छौँ। हामी त अटोमा सिधै डाइरेक्ट यहीँ आयौँ नि त घर।
तर यहाँ यति राम्रो ठाउँ छ क्या। हजुर।
माथि गए।
अनि हाम्रो बाबु नाखा देउखुरीबाट आइरहेको छ। पहिला मेरो ब्लगमा देखिरहेको बाबु कहिले अरे मङ्सिरको 18 गते यसको बिहे भएको थियो।
18 गते
अनि फेरि अहिले पुसको महिना फेरि अरूको बिहे खान आइरहेको छु यहाँ। दाईको भाइ, दाईको बिहेमा होइन, दाईको बिहेमा। साथीहरू हेर्नु यहाँ यति दामी छ कि यहाँ यति सुन्दर छ यो ठाउँ। हो यता त पारी पारी पनि घर छ। अनि यतातिर यो पहाड नजिकै रहेछ क्या,
दामी देखिया।
क्युट देखेछ कि क्युट।
त्यो हाम्रो खुसी चाहिँ भित्र हृदयदेखि भएको खुसीले त्यो ब्लेसिङ चाहिँ उनीहरू दुईजनामा पर्दो रहेछ है।
जय मसी, नमस्ते।
उनीहरूको दुईजनाको भविष्य राम्रो हुने है, उनीहरूको दुईजनाको सम्बन्ध चाहिँ राम्रो हुने। हाम्रो आशीर्वाद दिनको लागि हामी यहाँ आएका छौँ। हाम्रो आशीर्वादले चाहिँ उनीहरूको भविष्य, उनीहरूको है सम्बन्ध एकदमै मजबुत होस् भन्ने हामी चाहन्छौँ र हामी यहाँ छौँ।
म चाहिँ यहाँ बसेँ है, यहाँ बस्नु,
र हामी आशा गर्छु म सबैजनाले एकदमै आशीर्वाद दिएर जानुहोला।
यो अगाडि बस्ने हो,
र परमेश्वरले चाहिँ उहाँको वचनमा यसरी भन्नुभएको छ, उत्पत्ति 2 मानिसले नै सबै पाल्तु पशुहरूको, यो सृष्टिको कुरा है, पाल्तु पशुहरू र आकाशका पंक्षी र सबै वन पशुहरू सबैजनाको नाम राखे, तर आदमको निम्ति तिनलाई सुहाउँदो कोही पनि पाएन है। परमेश्वरले जब सबै कुरा बनाउनु भयो मानिसको निम्ति, एकजना पुरुषको निम्ति जब मानिस बनाउँदै हुनुहुन्थ्यो, सबैको नाउँ राखे आदम भन्ने व्यक्तिले, तर उनले आफ्नो निम्ति सुहाउँदो पाएनन् है। पशुहरू र सबैको प्राणीहरूको नाम राखे, तर आफ्नो निम्ति पाएनन्। अनि यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निद्रामा पार्नुभयो र उनी निदाएको बेलामा करङ मध्येको एउटा निकाल्नुभयो, त्यो ठाउँमा मासु भरिदिनु भयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो, त्यसबाट एउटी स्त्री बनाउनु भई मानिस कहाँ ल्याउनु भयो है। अनि मानिस कहाँ ल्याइसकेपछि त्यो मानिसले चाहिँ के भन्छ भने, मानिसले भने यो त मेरै हाडको हाड मासुको मासु, तिनलाई स्त्री भनिनेछ। स्त्री भन्ने पनि पुरुषले नै नाम राखिदियो, भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। यसै कारण मानिसले आफ्ना बुवा आमालाई छोड्छ तर आफ्नी पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्। हालेलुया। हामी यो कुरालाई मान्छौँ नि, होइन? हाम्रो खानाको लागि पनि प्रार्थना भइसक्यो, खाना पनि दिँदै गर्दा हुन्छ, यता शुभकामना दिँदै जाँदै खाँदै अथवा खाएर आउँदा पनि हुन्छ, जे सजिलो हुन्छ त्यस्तै गर्नुहोस् है त।
यहीँ बस्ने हो त, यहीँ बस्छौँ त म। साथीहरू हामी अब एकछिन फोटोसुट गर्छौँ। अनि क्यामराम्यान भाइ यहाँ छन्।
आएका छौँ यहाँ क्यामेराम्यानको पोस्ट मलाई।
अलिक तिन चारवटा क्लिप हान न।
लेन्समा यत्रो घुर पर्छन्।
साथीहरू हाम्रो फोटोसुट भइरहेछ यहाँ। अब क्यामेराले फोटो खिच्नु लाग्यो, तर त्यस्तो धेरै राम्रो त नआउला होइन, मान्छे राम्रो भएपछि राम्रो आउँछ। अब हामीले लगाइदिने फुल। साथीहरू हाम्रो बुहारी नानीले दिएको चक्लेट, नानीले खाएन चक्लेट? खायो। अबे साथीहरू हामी फुल लाएर आशीर्वाद लिएर निस्किसक्यौँ। अब हामी खाना खान्छौँ। के हो भाउजू, मस्ती भयो
पुरै
हो? तपाईँले खानु भएन त?
मैले त खाएर पनि पुरै।
ओहो हो, खानु खानु, अझै धेरै खानु। अनि यतातिर हुनुहुन्छ फेरि स्पेसल। यहाँ त बिचरा पानी पनि ल्याइदिएर रहेनछन् कि नि होइन, माइजूले कति धेरै खान लानु भएको छ यहाँ। अनि हाम्रो पाहुनाहरू हुनुहुन्छ यहाँ। थपी थपी खानु है, बिहेमा त थपी थपी खानुपर्छ, धेरै खानु होला। अन्त भाउजू फेरि भाँडा माझ्नेमा हुनुहुन्छ त आज? ए भाउजू आज
भाउजू ल्याइदिनु त मलाई, भाउजू ल्याइदिनु। म देखेँ
के गर्नु अङ्कल?
साथीहरू यहाँ खाना कहाँ बस्ने हो खासमा हामी? के हो कि त्यहाँ क्यामेरा?
काट्ने म त हाम्रै हो।
साथीहरू हामी खाना पनि खाइसक्यौँ, सबैजनाले खानुभयो। अब अलिअलि हुनुहुन्छ होला खाना खाने बाँकी।
मिल्ने कि त आज फेरि बटन छ क्या
अब हामी एकछिन दुलाहा दुलहीसँग फोटो खिच्छौँ, त्यसपछि हामी घर जाने हो।
आउने भनेर
साँझै भइसक्यो, 3 बजिसक्यो। अब हामी एकछिनमा फर्किहाल्ने हो। ल हिँड जाऊँ भित्र। साथीहरू हामी बिहेबाट निस्किसक्यौँ। अब हाम्रो टिम चाहिँ हामी घर जान्छौँ। खाँदै हिँड्दै गएर हेर्नु अझै मिठो छ खानु मलाई, तर क्युट मान्छे छ साडी लगाउन नि तँलाई। अनि साथीहरू गाजर खाँदै हिँड्दा छु म,
ए जस्तो मान्नु यसले
मलाई एकदम मनपर्छ क्या यो। सो साथीहरू अब हामी घर जान लाग्यौँ। साँझै भइसकेको छ, साँझै भइसक्यो, यस्तो जाडो छ नि। अनि मैले कान्छाको गला भनेर साडीको सबको बाहिर निकाल्छु स्वेटरबाट। अनि यस्तो जाडो भइसकेको छ अहिले त, 5:30 भइसक्यो नि त, घाम डुबिसक्यो सबै। अब हामी घर जान छ। अब यहाँबाट घर जान त 1-1.5 घन्टा लाग्छ हामीलाई होइन। अटो भन्यौँ अनि अटो पनि भर्खरै आयो, म भरि बसेँ। नानी बाबुहरू त्यहाँ दोकानमा यसो किन्दैछन् सामान अझै। Bye bye. So साथीहरू लाइट बाल्ने बेला भइसक्यो बाहिर चाहिँ। अब हामी घरको लागि हिँडिसक्यौँ यहाँबाट।
हेलो गाइस, खाना लाग्छ।
अनि हामी कति 1-1.5 घन्टामा पुग्छौँ होला घर। त्यति बेलासम्म त झुसुकै रात पनि पर्छ। अनि हामी अटोमा अहिले 7जना छौँ होइन, हामी त 8जना छौँ, 8जना।
कस्तो युट्युबर हो? भलग सलग टन्ने हाल्छ भलग हो।
ल साथीहरू हामी आइपुग्यौँ हाम्रो घरसम्म, तर ठ्याक्कै 1.5 घन्टा लाग्यो कि यहाँ आउनलाई। तर आज हामी यसरी पेल्यौँ नि अटोमा। आया ल दाइ जानु होला, धेरै धेरै धन्यवाद, हामीलाई रातिसम्म घर ल्याइदिनु भयो।
लास्ट।
तपाईँलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्, तपाईँको कमाइ काजमा, तपाईँको कामहरूमा धेरै प्रगति होस् दाइको। साथीहरू हेर्नु हामी राति आइपुग्यौँ के घर, राति किन यस्तो जाडो भयो। म त नि अब यो जाडो छामा अन्त कतै बिहेमा पनि म कहीँ जान्न, कसै घर पाहुना पनि जान्न। हेर्नु साथीहरू यस्तो जाडो, यस्तो जाडो, यस्तो जाडोमा त कतै जानु नै उचित छैन क्या खासमा त।
कस्तो कुराहरू छ के अहिले म थाहा पनि छैन।
हामी बिहेमा नजानु नै उचित थियो जस्तो लाग्यो मलाई त अहिले त।
कस्ता कुरा गर्दा
यस्तो कष्ट, यस्तो कष्ट भोग गरेर आएको छौँ नि हामी अहिले घर। यतिको जाडो त
500 रुपियाँ भाडा तिरेर भन्नु बाघको डर देऊ क्या अझ हामीलाई।
500-500 रुपियाँ भाडा तिरेर फेरि त्यही पनि यति राति त हामी अझ यस्तो ए खाल्टामा पस्यो।
यो खाल्टा पर्छ भन्ने जमाना लगाइरहेको थियो।
यस्तो जाडोमा त नि हामी कहिले पनि हिँडेको थिएनौँ कि। तिम्रो कोही हिँडेको थियो यस्तो जाडोमा?
म त हिँडेको थिएँ बाइकमा त, म त धेरै हिँडेँ बाइकमा।
म त हिँडेको थिएन है। यस्तो जाडो भयो है बाबा नि, उल्टी आउनु जस्तो भएर अटोमा पनि चिसै चिसो भएर।
आज मलाई तातो भयो।
घरको माहौल यस्तो छ यहाँ। आमामामामामा सुरुमै त भान्सेकोठातिर पर्छ मलाई आगो जोर्न। है बाबा नि साथीहरू आइपुग्यो फाइनली। ल काम त पर्छ भित्र कस्तो हुन्छ। सो साथीहरू हामी एकछिन छिटो आएर पनि छिटो आगो बालेर एकछिन भान्सेकोठामा आगो तापेर कपडा चेन्ज गर्न लागेको छौँ। साथीहरू आज हामी बिहेमा गयौँ आयौँ होइन। बिहे अलि टाढै नै थियो, घरभन्दा अलिक टाढै नै थियो। अटोमा जाने अटोमा आउने भयो, तर फर्किँदाखेरि एकदमै रात पऱ्यो क्या।
अनि जाडो पनि धेरै भयो, केही छैन, ठिकै छ। अनि बिहे पनि एकदम सिम्पल साधारण एकदमै राम्रो भयो बिहे पनि। सबैसँग भेटघाट भयो, आफन्तीहरूसँग, साथीहरूसँग सबैसँग भेट भयो, राम्रो भयो, रमाइलो भयो र घरसम्म पनि आयौँ। र साथीहरू आजको लागि भिडियो यति नै हो, अब नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.